Hello, hi and namaste everyone. Welcome to our YouTube channel Learning Station NP. I am your regular English teacher Navdeep Pokhrel and today we are in SEE exam preparation course day 8. Yes, आज हामी क्लास 10 को compulsory English SEE exam preparation कोर्सको day 8 मा छौँ र आज म तपाईहरुलाई रिलेटिभ क्लजको बारेमा सिकाउँदैछु, किनकि यो पनि एउटा एकदमै इम्पोर्टेन्ट टपिक्स हो एसईई एक्जाम कम्पलसरी इङ्ग्लिसको लागि र यसबाट पनि हाम्रो क्वेसन आएको हुन्छ र यसलाई बुझ्न पनि हामीले अति जरुरी छ। And if you find this video helpful, don't forget to like, comment, share and also don't forget to subscribe our YouTube channel. So without any delay, let's go to the today's content. मैले अघि पनि भनिहालेँ, आज हामी compulsory English SEE exam preparation कोर्सको day 8 मा छौँ र तपाईहरुलाई म रिलेटिभ क्लजको बारेमा आज सिकाउँदैछु। यो भनेको के हो त भन्दाखेरि हामीले कुनै पनि सेन्टेन्समा यो प्रोनाउनलाई थप अझै अलि मजाले व्याख्या गर्नका लागि, बुझ्नका लागि हामीलाई यो टपिक्स राखिदिएको हो एसईई इक्जाममा। र यसमा हामीले मोडल क्वेसन कस्तो आउँछ भनेर सबैभन्दा पहिला बुझौँ अनि त्यस पछाडि तपाईहरुलाई म सिकाउँछु है। यसको मोडल क्वेसन कस्तो हुन्छ त भन्दा टाइप 1 मा जस्तै this is the man, यो त्यो मान्छे हो जसले चाहिँ हिजो मलाई सहयोग गरेको थियो, हेल्प मी, मलाई सहयोग गरेको थियो, हैन। अब यसमा चाहिँ हामीले एन्सर लेख्नुपर्ने हुन्छ क्या, के लेख्ने हो यहाँ के हुन्छ भनेर। अब त्यो भनेको चाहिँ के हो त, यो रिलेटिभ क्लज भनेको चाहिँ भनेर यहाँ मैले राखिदिएको छु। हेर्नु त, यी हु भनेको जो अनि अथवा जसले भन्ने हुन्छ, हुम भनेको जसलाई भन्ने हुन्छ, हुज भनेको जसको भन्ने हुन्छ, which भनेको जुन अनि द्याट भनेको पनि जुन भन्ने हुन्छ। यिनै मध्ये हामीले यहाँ कुन चाहिँ सुइटेबल हुन्छ त, हामीले यहाँ राख्दाखेरि कुन चाहिँ मिल्छ त्यो राख्नुपर्ने हुन्छ। इक्जाममा यति नै हो, हामीले बुझ्नुपर्ने भनेको यति मात्र हो। हु भनेको जो अथवा जसले, हुम भनेको जसलाई, हुज भनेको जसको, which भनेको जुन अनि द्याट भनेको पनि जुन। यति बुझ्ने हो। अनि यति बुझिसकेपछि हामीले इक्जाममा यो सेन्टेन्सले भन्न खोजेको कुरा के हो भनेर बुझ्ने हो। त्यति बुझिसकेपछि हामीले एन्सर लेख्न सक्छौँ। ल अब हाम्रो हेर्नु त, यो पहिलो एक नम्बरमा के भनेको छ, this is the main, अब जसले चाहिँ मलाई हिजो सहयोग गर्यो, हु हेल्प मी यस्टरडे भनेपछि हु भनेको को हो त, जसले, जसले भनेको के हो त, हु होइन, WHO, who. ल this is the man who help me yesterday, यो त्यो मान्छे हो जसले चाहिँ हिजो मलाई के गर्यो त, सहयोग गर्यो। He help me yesterday, who help me yesterday. ल यसरी हामीले मिलाउने हो, यति मात्र लेख्ने हो। अब नम्बर 2 मा हेरौँ हामी, I have a friend, I have a friend, मेरो एउटा साथी छ अनि जसको फादर चाहिँ के हो त भन्दाखेरि डक्टर हो। जसको father, I have a friend, मसँग एउटा साथी छ अनि जसको फादर चाहिँ डक्टर हो। त्यो मेरो साथी भनेको त जसको फादर भन्छ त मैले भन्नुपर्दा, जसको फादर चाहिँ मेरो साथी हो। जसको भनेको के हो त, जसको भनेको हुज। अब यहाँ हुज राख्नु परेन, WHOSE whose. अब मिल्यो नि sentence, I have a friend whose father is a doctor. यसरी हामीले इक्जाममा लेख्ने हो, यति मात्र हो हाम्रो काम है। नम्बर थर्डमा छ the car dash is park outside belongs to my uncle. मैले चाहिँ एउटा कार छ, the car, एउटा कार, जुन कार चाहिँ के गरेको छ त, आउटसाइड पार्क गरेको छ फादरको रोहबरमा। यति भन्न खोजेको, यो पछाडि जेसुकै भन्नुहोस् कुरो भएन, तर the car अब is park, जुन कार चाहिँ पार्क गरिएको छ होइन त। अब कुन त भन्दा जुन कार भनेको के हो त, which लाए पनि भयो, द्याट लाए पनि भयो। ल मैले which लगाएँ, which अथवा that, which अथवा द्याट है। The car which is park outside belongs to my uncle, मिल्यो होइन। हामीले यो सेन्टेन्सले भनेको के हो यो त्यो चाहिँ बुझ्नुपर्छ क्या, त्यो बुझेपछि हामीले लेख्न आइहाल्छ। अब she is the girl, she is the girl, उनी एउटा चाहिँ के हुन् त, गर्ल केटी हुन्, उनी केटी हुन्, त्यो केटी हुन् उनी। अब जो चाहिँ के हो त, वोन the prize, उनले चाहिँ के गरेकी थिइन् त, प्राइज जितेकी थिइन्। अब के हुन्छ त यहाँ, सी is the girl अनि हु वोन the prize, जसले चाहिँ के गरेकी थिइन् त, प्राइज जितिन् भनेपछि हुज, हु आएन, WHO who, she is the girl who won the prize, उनले चाहिँ के गरिन् त, प्राइज जितिन्।
जुन त्यो प्राइज जित्ने गर्ल हुन् उनी चाहिँ भनेको सी भनेको। यसरी हामीले चाहिँ यसमा क्वेसनको एन्सर लेख्नुपर्ने हुन्छ। एकदमै सजिलो हुन्छ। तपाईँहरूले यो हु भनेको के हो बुझ्नु पर्यो, हुम भनेको बुझ्नु पर्यो, हुज भनेको, which र द्याट भनेको बुझ्नु पर्यो, अनि यता यो सेन्टेन्सले भन्न खोजेको कुरा पनि बुझ्नु पर्यो। त्यति बुझिसकेपछि तपाईँहरूले एक्जाममा लेख्न सक्नुहुन्छ। ल, अब यो त भयो टाइप 1 तरिकाले यो क्वेसन आउँछ यसरी भनेर तपाईँहरूलाई मैले बुझाएँ। अब टाइप 2 पनि आउँछ कि अर्को तरिकाले पनि आउँछ यही क्वेसन है, त्यो हेरौँ। हाम्रो टाइप 2 मा चाहिँ यसरी आउँछ है क्वेसन। के भनेर आउँछ त यो क्वेसन भन्दाखेरि, यहाँ क्वेसनले चाहिँ के भनेको हुन्छ भन्दाखेरि join the sentence using relative pronouns भनेर भनेको हुन्छ। के भनेको हुन्छ? Join the sentence using relative pronouns भनेको यो दुईटा सेन्टेन्स छ नि त यहाँ त, यहाँ हेर्नु त, यो एउटा सेन्टेन्स, यो एउटा सेन्टेन्स, यो र यो एउटा सेन्टेन्स, दुईटा सेन्टेन्स छ। यसलाई चाहिँ के गर्नुपर्छ त? जोइन गर्नुपर्दछ युजिङ रिलेटिभ प्रोनाउन भनेको मिल्दो प्रोनाउन भनेको यो प्रोनाउन क्या, मिल्दो प्रोनाउन प्रयोग गरेर हामीले यी सेन्टेन्सलाई चाहिँ जोड्नुपर्छ, रिराइट गर्नुपर्छ। अब अनि हामीले चाहिँ हाम्रो एन्सर कपीमा लेख्दाखेरि कसरी लेख्ने त? यो 1 नम्बरको अब हामीले लेख्नु पर्यो। यहाँ क्वेसन छ यो, अब हामीले एन्सर लेख्नु पर्यो भने अब हामीले कसरी लेख्ने त? अब हामीले लेख्नु पर्यो, यसलाई जोइन गर्नु पर्यो। जोइन the sentence भनेको छ, युजिङ रिलेटिभ प्रोनाउन भनेको छ। अब हामीले जोइन गरौँ न त यी दुईटा सेन्टेन्सलाई। ल, I met a boy, मैले एउटा केटा भेटाएँ। I met भनेको भेट्नु होइन त, भेटाएँ, भेटेँ, एउटा केटा भेटेँ। अनि he is my neighbour, जो चाहिँ के हो त? मेरो छिमेकी हो, छिमेकी हो भनेको छ। अब हामीले के लेख्नु पर्यो त? I met a boy, अब यो हिलाई हामीले रिप्लेस गरिदिउँ, हि हटाइदिने, बोय। अब मैले एउटा साथी केटा भेटाएँ जो मेरो चाहिँ के हो त? नेबर हो भनेको हो। अब जो भन्ने ठाउँमा को राख्नु पर्छ? हु राख्नु परेन हामीले, हु is my neighbour. यति सजिलो छ नि, हेर्नु त, यी केही गर्नु परेन, ट्याक्कै 1 नम्बर आउँछ। ल, यति गर्यो भने केही गर्नु पर्छ, जस्ट हु मात्र राखिदिएको नि हामीले। I met a boy who is my brother, sorry neighbour होइन, मैले केटा भेटाएँ जो चाहिँ मेरो के हो त? छिमेकी हो, जो भनेको हु हो, यति राखिदिने। अब यो 2 नम्बरको के लेख्नु पर्यो त? अब यो क्वेसन आएको छ, हामीले एन्सर लेख्दैछौँ है। द है यो, the girl is singing, the girl is singing, एउटा केटी चाहिँ के गर्दैछिन् त? केटी गीत गाइरहेकी छिन्। अनि her mother is a teacher, जसको मदर चाहिँ के हो त? टिचर हो, शिक्षक हो, टिचर हो। त्यो जसको मदर चाहिँ टिचर हो, उसको छोरी चाहिँ के गर्दैछिन् त? गीत गाउँदैछिन्। हामीले यसैलाई लेखौँ, the girl is singing. अब सिङ्गिङ अनि यो अब हरलाई रिप्लेस गरिदिने, हटाइदिने। अब जसको मदर चाहिँ टिचर हो, जसको भनेको के हो यहाँ? हुज होइन, whose mother is a teacher. ल, whose mother is a teacher, उसको आमा चाहिँ के हो त? टिचर हो। The girl is singing, गीत गाइरहेको छ केटी, जसको मदर चाहिँ के हो त? टिचर हो। गीत गाइरहने केटीको मदर टिचर हो भन्न खोजेको त्यही हो। ल, हाम्रो यो पनि के भयो? मिलिगयो, 1 नम्बर आइगयो। हेर्नु त, अब हाम्रो थर्ड नम्बरमा छ, के छ? I bought a dress, मैले चाहिँ लुगा किने होइन, मैले ड्रेस किने। अनि it is a very beautiful, जुन चाहिँ के छ त? एकदम सुन्दर छ। त्यति सजिलो छ। हेर्नु त, यी I bought a dress, अब यो इटलाई रिप्लेस गरिदिउँ हामीले, it is very beautiful भन्ने ठाउँमा which is very beautiful, which is very beautiful, which is very beautiful, जुन चाहिँ के छ त? अति सुन्दर छ, मैले किनेको लुगा, which is very beautiful. यति सजिलो छ, यसबाट पनि 1 नम्बर आयो। यसरी चाहिँ हाम्रो इक्जाममा क्वेसन आउँछ। यसरी हामीले बुझ्नुपर्छ। तपाईँहरूले बुझ्नुपर्ने भनेको मैले अघि पनि भनिसकेँ, बुझ्नुपर्ने भनेको यति नै हो। योलाई बुझ्नु पर्यो के के भन्छ भनेर, यति कण्ठ गर्नु होला। त्यस पछाडि तपाईँहरूले सेन्टेन्सले भन्न खोजेको के हो भनेर त बुझ्नुहुन्छ नि। I bought a dress, मैले ड्रेस किनेँ भनेको त बुझ्नुहुन्छ नि त। बट भनेको किन्नु, किनिसकेको कुरा, बाई भनेको किन्छु भनेको।
अब बट भनेको किनिसकेँ भनेको, यति त बुझ्नुहुन्छ। अनि it is very beautiful भनेको नि बुझ्नुहुन्छ, सजिलो छ, तर यसलाई मिलाउनलाई पनि गाह्रो छैन। यो एकदम सजिलो टपिक हो है हाम्रो एसईमा, यो एसई इङ्ग्लिस ग्रामरमा एकदम सजिलो हो, एक दुईवटा क्वेसन आउँछ है त। ल, अब तपाईँहरूलाई म आज पनि होमवर्क दिन्छु अनि त्यस पछाडि आजको क्लास सक्छु। होमवर्क। ओके, तपाईँहरूलाई मैले आज दुईटा मात्र होमवर्क दिएको छु है। कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँहरूको होमवर्क यति भयो, I know a boy dash can speak 5 language. म अब एउटा केटो चिन्छु जसले चाहिँ के गर्न सक्छ त, 5वटा इङ्ग्लिस ल्याङ्ग्वेज बोल्न सक्छ। I bought a pen, मैले एउटा पेन किनेँ, अनि is very expensive, जुन पेन चाहिँ के छ त, एकदमै एक्सपेन्सिभ छ, महँगो छ। ल, यति दुईटा चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है त। Okay, how was the today's class? आजको क्लास तपाईँहरूलाई कस्तो लाग्यो त? आजको क्लास निकै इम्पोर्टेन्ट थियो, पक्कै पनि तपाईँहरूलाई मन पर्यो होला। If you find this class helpful, don't forget to like, comment, share and also don't forget to subscribe our YouTube channel. So now I'm going to leave from this class. Have a wonderful day. Bye bye. Keep learning, keep supporting and keep growing. Thank you so much.